जे सिनेमा बन्नुपर्छ भनेर चर्चो हुन्छ, बहस हुन्छ, ती बहस भइरहेका विषयमा सिनेमा कहिले बन्ने? जो गर्ने हिम्मत गरेर आउँदैछ, जो ती कथाहरूमा सिनेमा बनाउने रहर गरेर आउँदैछ, जो बताउँछु भनेर आउँदैछ, ती मान्छेको जीवनको अत्याधिक समय चाहिँ सङ्घर्षमै बित्छ यदि भने, जे सिनेमा हुनुपर्छ भनेर हामी गफ गर्छौँ, बहस गर्छौँ, ती सिनेमा कहिले बनाउने? म यहाँ टाइम ल्याप्स खिच्छु ल एकछिन। एउटा हाँस्यास्पद कुरा सुनाउँछु ल आज, हाँस्यास्पद। 7, 8, 9, 10 को नेपाली किताबमा ऐतिहासिक, सामाजिक तथा विभिन्न रूपले महत्त्वपूर्ण मान्छेहरूको जीवनी पढाइ हुन्छ क्या हामीले, विज्ञानका, वैज्ञानिकहरूको। राम्ररी पढ, सबै याद गर्नुपर्छ, सबै जान्नुपर्छ, ध्यान दिएर पढ्ने है। समाज, परिवार सबैको कुरो। पढाइ के हुन्छ? महत्त्वपूर्ण मान्छेहरूको जीवनी हुन्छ, उनीहरूले जीवनमा के के प्रगति गरे, त्यसबाट समाजलाई, राष्ट्रलाई, विश्वलाई के के फाइदा भयो, मानव जातिलाई के के फाइदा भयो भन्ने कुरो पढाइ हुन्छ। त्यो पढ्नु पर्यो है। र कोही एउटा फुस्रो, एउटा बच्चो, अरे ती पनि हामी जस्तै सामान्य मान्छे रहेछन्, तिनले पनि वातावरण राम्रो पार अथवा थोरै प्रश्न गर्ने हिम्मत गरेको कारणले केही नयाँ कुरा पत्ता लगाएका रहेछन्। हरेक ठुला मान्छे त अन्तिममा त सामान्य मान्छे नै रहेछन्, म पनि गर्न सक्छु होला भनेर जब कोसिस गर्न थाल्छ तब फेरि घर, परिवार, इष्टमित्र, समाज, राष्ट्र, विश्व सबैजना के भन्छौँ, चुप्प लागेर पढ। या धेर वैज्ञानिक सैज्ञानिक ठुलो मान्छे सानो मान्छे हुन खोज्ने होइन, खुरु खुरु पढ्ने, त्यो पढ्ने भनेको राम्रो मार्क्स ल्याउने अनि जागिर खाने।
हजुर।
मार्क्स कति आउँछ मार्कसिटमा त्यसले भर पर्छ। Distinction, first division.
ए यसै हामी बाहिरतिर एकछिन अब घुम्न जाउँ त, मर्की पनि मर्की।
What is this? कसैको गल्ती चाहिँ होइन है आखिरमा, किनभने बनेकै त्यसै गरी छ। दाइ कहाँ पुग्छौँ हामी?
हामी त आज अब रुसुन्दरी फाउन्डेसन हुँदै मैतीबाट घुमेर फेरि मैत्री सेतो पुल हुँदै हुँदै नमुना पुलबाट भित्र कोठामा।
घरकै कि बाहिरको यो? घरकै हो जन्तु? ए रिसायो बाजी।
किन झन्टेको त्यसले?
रिसायो यसै कुट्न आँटो होला भन्ने भयो।
ए
भण्डार खालको जङ्गल पत्ता नलागेसम्म केटाहरूको खत्रा खुत्रो खिच्ने एउटा महत्त्वपूर्ण पार्कमा पुग्दैछौँ। पार्क हेरौँ है अब। केटाकेटी के भयो? तिमीहरू डरले भागेका?
होइन, हामी त गइसकेका थियौँ, तपाईँलाई पो खान्छ कि भनेर आएको म रखवाला भनेर।
दाजु डरले भाग्नुभएको त्यहाँ हेर त।
हो त, एक नम्बर हो त्यो।
थर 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 थर। खै छामौ त अलिकति।
ल दुईतिर सही हुनेछ। ल दुईतिर ढिकी जाउँ गरेर त। ल एकछिन एकछिन, ए रिदममा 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 भन्दैन। ल बस त, माथि बस। हो ल 1 2 3 भन्छ, दुईजना सुरु गर ल। आउँदैन, मिल्दैन? ल ट्राई गर त। ल रेडी 1 2 3। किन बजाउँछौँ होला नि हामी घन्टी? मन्दिर गएपछि घन्टी बजाउनु पर्छ, देउताप्रति, भगवान्प्रति, ईश्वरप्रति आस्था राख्नुपर्छ, राम्रो कुरा हो। कुकुरी त्यहाँसम्म ठिक छ, त्यहाँसम्म हामी सबैको व्याकरण मिल्छ, गणित मिलिरहेको छ है। अब हामी साँच्ची घन्टी किन बजाउँछौँ होला भनेर जब प्रश्न गर्न थाल्छौँ त्यहाँदेखि सबको गणित चिप्लिन्छ, सबको व्याकरण बिग्रिन्छ। अरे घन्टी किन बजाइन्छ सोधी खोजी गर्न पाइँदैन यार, त्यो मान्छे खुसिएको हो, पागल हो। ए माथि माथि सैलुङ्गेमा चौरी डुलाउनलाई हुन्छ नि एउटा तरिका यार, कसैले रिस उठ्दैन। ए खोइ कुन देश? पैसा खासमा साधन मात्रै हो कि, पैसा खासमा साधन मात्रै हो कि। It's a mean of transaction. केही न केहीको आदान प्रदान त हुनुपर्छ, त्यसकारण पैसाको परिकल्पना भएको हो, त्यसकारण पैसाको उदय भएको हो होइन। तर जब यस्ता कुरा गर्न थालिन्छ, ल हेर न पैसा कमाउनु छैन, पैसा किन उदय भयो भनेर गफ दिन थाल्यो। ए यसलाई चाहिँ फिलोसोफी छाँट्नुपर्ने, दर्शन छाँट्नुपर्ने, दार्शनिक हुनुपर्ने यसलाई। यही कुरो कमर्समा पढाइ हुन्छ सायद, यही कुरो इकोनोमिक्समा पढाइ हुन्छ। र जे पढाइ हुन्छ त्यो पढ्न चाहिँ राम्रोसँग पढाइ, राम्रोसँग पढाइ, डिस्टिङसन ल्याउनुपर्छ नि, मार्क्स ल्याउनु, राम्रो ल्याउनुपर्छ, पढ है, त्यहाँ किताब भएको सबै कुरा याद गर्ने भन्छौँ हामी। अनि जब पढेर यो कुरो थाहा पाउँछ र जब प्रश्न गर्छ दिमागले, यसको लोजिक, यसको सेन्स, यसको अर्थ थाहा पाउँछ मान्छेले र ए साँच्ची हो है भनेर जब त्यसको तुक खोज्न थाल्छ, किन यस्तो भनेर प्रश्न गर्न थाल्छ, अनि फेरि के हुन्छ, धेरै बाटो नहो, तँलाई धेरै जान्ने बन्नु परेको छैन, खुरुखुरु पढ्ने, मार्क्स राम्रो राम्रो ल्याउने, जागिर खाने, थपक्क जागिर खाने, धेरै गर्न सकिस् भने यसो व्यापार केही दोकान सोकान थाल्ने। त्यो सबै पढेको भनेको राम्रो मार्क्स ल्याएर जागिर खान दोकान थाप्नका लागि मात्रै हो। त्यहाँ पढेको कुरा पढेर याद गरेर अनि त्यसैको बारेमा प्रश्न गर्नु होइन। What is this? हाँस्यास्पद कुरा, हाँस्यास्पद। डरायो केटो, के भो? आइए त, अरे आजी आजी त, पुच्छरले मिल्दैछ, अनुहारले हल्का डराउँदैछ। आइज आइज त आइज, अरे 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 राम्रो जन्तु, ल ल। कि त्यसो गरेर प्यानिङ गरेर ल्याउने होइन, टिल्ट गरेर ल्याउने। अनि के छ साथी हो खबर भनेर म सोध्छु, अनि केटाहरूले खबर भनिदिने हो के छ खबर? मुख निकाल्नु अनि मुखारी लाएर कहाँ हुन्छ त अनि? मुख छोप्नु त भएन नि त।
भएन। ल
ए तेरिका, ल साथीहरूलाई मैले मेरो भ्लगमा हालेँ है त।
ल ल ल, धन्यवाद त्यति गरिदिएकोमा होइन।
के को गरिदिएकोमा यार, यसरी नै साथीभाइ भेटघाट हुने, भ्लगमा यसो बढ्ने यस्तै त हो। एउटा कुरा भन्छु ल, के कुरा भने नि, जबसम्म मान्छे भात र भुँडीभन्दा माथि उठ्न सक्दैन नि, तबसम्म उसले न सृजनाका कुरा सोच्न सक्छ, न विकास, न आविष्कार, न विज्ञान, केही पनि रचनात्मक कुरा। जबसम्म मान्छे भातमै र पेटमै गरी खाने मेलो खोज्नमै अल्मलिरहन्छ, तबसम्म मान्छे हौँ यार हामी, मान्छे बिर्सिसक्यो, हामी मान्छे हौँ भन्ने कुरै बिर्सिसक्यो। कस्तो नराम्रो, यो गलत हो। जबसम्म हामी यो अब तमासा हेर्नुहोस् तपाईँले, हेर्नुहोस्, जबसम्म हामीले हामी पूर्वीय संस्कृति, पूर्वीय सभ्यतामा जबसम्म हामीले आफूले गर्न चाहेको काम गर्ने वातावरण बनाउनमै सङ्घर्ष गरिरहन्छौँ, तबसम्म हाम्रो आफ्नो समाजका, आफ्नो जीवनका होइन, जीवनको त समस्या कतै यही छ। जबसम्म घाँटी दुखेर रुगाले, जबसम्म हामी आफूले गर्न चाहेको काम गर्ने वातावरण बनाउने सङ्घर्षमै जीवन बिताइरहन्छौँ, तबसम्म हाम्रो समाजका मौलिक कथाहरू सिनेमा मार्फत कसरी भन्ने? जे सिनेमा बन्नुपर्छ भनेर चर्चो हुन्छ, बहस हुन्छ, ती बहस भइरहेका विषयमा सिनेमा कहिले बन्ने? जो गर्ने हिम्मत गरेर आउँदैछ, जो ती कथाहरूमा सिनेमा बनाउने रहर गरेर आउँदैछ, जो बताउँछु भनेर आउँदैछ, ती मान्छेको जीवनको अत्याधिक समय चाहिँ सङ्घर्षमै बित्छ यदि भने, जे सिनेमा हुनुपर्छ भनेर हामी गफ गर्छौँ, बहस गर्छौँ, ती सिनेमा कहिले बनाउने? आखिर बनाउने त नयाँ मान्छेले हो, त्यसले बनाउने हो जसले त्यो जीवन बाँचेको छ। दर्दनाक छ स्थिति। एउटा उदाहरण, नागराज पोपटराव मन्जुळेको फिल्म हेर्नुभएको छ, सैराट। सैराट जबसम्म नागराजहरू आफूले बाँचेको जीवनबाट माथि उठेर सिनेमा बनाउने हैसियतमा आउँदैनन्, तबसम्म सैराटहरू बन्दैनन्, फ्यान्ड्रीहरू बन्दैनन्। के गर्नु यसो पर्छ भन्दै गरेको हो, सिनेमा यस्ता बन्नुपर्छ भन्दै गरेको, तर कहिले?